हाई नमस्ते सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ मैले अब अरूले कफमा चिया अरू के के खान्छन्, मैले चाहिँ के खान्छु भने चाहिँ हैन, के भनेपछि यो करेन्ट हो हैन। अब किनकि म पिरो फेरि खान नसक्ने मान्छे खासमा, खोर्सानीहरू चाहिँ मलाई मन पर्दैन पनि, प्लस म खाँदैन पनि त्यति धेरै हैन। अनि यो करेन्ट भएपछि चाहिँ म फेरि खान्छु कि हैन, यस्तो हुने रहेछ। सो त्यो भएको भएर चाहिँ आज यसो नास्तामा यही खाइदिउँ न त, के छ र, मैले प्रायः खाइरहेको हुन्छु हैन, चिसो चिसो मौसममा हैन, तातो तातो। पहिलो पहिलो त लास्टै चिरिक्कै पाऱ्यो कसम। भने चाहिँ मलाई आज चाहिँ करेन्ट खान लागेको। को कोलाई मनपर्छ हजुरहरूलाई चाहिँ कमेन्ट चाहिँ गर्नु होला है त साथीहरू। मलाई चाहिँ यसको झोल कस्तो मनपर्छ क्या, I don't know. मैले योसँग पनि भात पनि खान्छु कि कसम भने मलाई यति धेरै फेभरेट हो कि मलाई तरकारी नै चाहिन्न सिरियसली, यति धेरै मनपर्ने मेरो चाउचाउ मध्येमा। कसले कफमा खान्छ भन्नु होला है ल, नभन्नु ल, किनकि बुटका सानो छ, थाल्नु खान अलिक झौ लाग्यो क्या। यो करले खायो कि रहरले खाएको छैन भन्नु, रहरले नै खाएको हो कि खान त, तर पिरो अलि काँटा चम्चाले खायो भने यसको रस छ कि भनेर, रस हुन्छ भनेर उयो सब सुक्यो। जिन्दगीमा जे जस्तो भयो भने खानु त पऱ्यो होइन, त्यही भएर पानी पनि खान्छु ल, गाह्रो छ नि यहाँ। यस्तो गरी गरी नै नि खै के होला कि नि, कस्तो खान्छन् कि अरूले, छक्क पर्छु म त। Look at this. म चाहिँ पिरो खान नसक्नेमा पर्छु कि। मैले क्यामेरा अन गरेर ऐना हेऱ्यो भने सबैभन्दा पहिले हेर्ने भने मेरो यो घाउ हो क्या, तर अहिले त रिमुभ भइसक्यो नि अलमोस्ट, अलि रातो रातो छ है। त्यही भएर रातो भयो मेरो जिब्रो।
सक्यो। जाडोमा धेरै पानी खान सकिन्न नि, खाना खाँदाखेरि पानी खान्न त भन्छ नि, तर म खाएर आउँछु कि के गर्नु खै। कपाल बनाउनु पऱ्यो। अब यति बेला एउटा चक्लेट ल्यायो भने रहेछ, लागेको त छैन। मैले खाइ पनि सकेँ साथीहरू। अब अहिले चाहिँ भर्खर प्रोग्रामबाट आएको, अनि त्यसपछि अब 6 बजीतिर फेरि ड्युटी छ। अनि त्यस पछाडि बिहान ड्युटी गरेर आएको, मर्निङ ड्युटी पऱ्यो भने कस्तो अलिकति आँखा झिमिक्क गरिहाल्छ दिउँसो, फेरि प्रोग्राममा जाने भइहाल्छ। अनि त्यस पछाडि त्यसै चलिरह, खै जिन्दगी के भइरह हेर्नु न, त्यस्तै फिल हुन्छ घरिघरि मलाई त। राम्रै चलिरह भन्ने हो कि जिगज्याग छ, खै म त बुझ्नै सकेको छैन मेरो जिन्दगी पनि पिरै पिरमा छ टाइपको। ल रहिसके, कोही बात नै, ठिक छ। कतिको चिसो छ तपाईँहरूको? कपाल काटेर बेजोक बनाएको छु मैले यहाँ, त्यही भएर गाह्रो छ मलाई पनि। कुन स्टाइलको कपाल हो कि मेरो कटाइ फेरि, होइन, त्यही भएर बाहिर चाहिँ चिसो चिसो मौसम छ, अनि बाहिर रुखहरू धेरै छ कि, अनि घाम ताप्ने पनि अब माथि छतमा गएपछि हो। अनि त्यस पछाडि नत्र भए अलिक गाह्रै छ आजभोलि, नत्र हुन त रोल्पाभन्दा त तातै लाग्छ है मलाई यतातिर चाहिँ। तै पनि जिन्दगी के छ र मन। खाइसकेले भन्छ फेरि के गर्छ नभन्नु ल रस। ए जिन्दगीमा जे गरे पनि मान्छेले सुख छैन कि कसम भने, शान्तिको जिन्दगी छैन जस्तो लाग्छ मलाई त। घरि के चिजले अट्याक गरिरहन्छ, घरि के चिजले, घरि के के हुन्छ के हुन्छ जिन्दगीमा नि, दिक्क लाग्छ घरिघरि त। एउटा गर्नु खोज्यो अर्को बिग्रिन्छ, अर्को गर्नु खोज्यो अर्को, अर्को गर्नु, त्यही भएर त्यस्तै छ साथीहरू। खाऊ बस पिउ रमाऊ, अब जिन्दगी त्यही छ हो नि, चलाउनु पर्ने हामीले त, अब के गर्न सकिने रहेछ र हैन। त्यही भएको भएर त्यस्तै हो बाँचुन्जेल खुसी हुने खाने बस्ने मेरो जिन्दगी यस्तै चलेको छ साथीहरू। तपाईँहरू कस्तो चलेको छ? So thank you so much जति पनि साथीहरू जोडिनुहुन्छ होइन। रमाइलो लागि भिडियो बनाएर खाइ अलिक छिटो खाइछ, अलिक थोरै भयो क्या, धेरै भएको अब गफ गर्दै खानुहुन्थ्यो। अब म ठुल्ठुलो गाँस खान्छु नि त, अब चपाई चपाई खाने बानी छैन। अन्त फालाङ फुलुङ खान्छु अनि सकिहाल्छ नि त। अन्त त्यसपछि त्यही भएर पनि हो। अनि फेरि नास्ता जस्तो चिज फेरि धेरै खानु पनि भएन नि त, अनि चिसो छ फेरि गाह्रो। अनि त्यही भएर अब थोरै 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 खाने बस्ने रमाउने। सो त्यही हो साथीहरू जिन्दगी भन्ने कुराहरू। अब एकछिन पानी खान्छु अनि त्यसपछि अब आजको मेरो भिडियो पनि सबैभन्दा ठुलो घाउ यो थियो, तर योभन्दा नि ढिलो चाहिँ यो पुरिरह हो बेइज्जत। यत्तिकै त लगभग सक्यो नि, उताको त अझै बाँकी छ। त्यही भएर त्यस्तै हो। Thank you so much, like comment share and subscribe गरिदिनुहोस्। यस्तै गफ गफ चलेको जिन्दगी।